श्याम सुब्बा आइपुगेको छ स्वाभिमान गोर्खाको हैसियतमा।
दोरी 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 दोरी।
महानदी बजारमा एक्ज्याक्ट हामी महानदी बजारमा आइपुगेका छौँ। यो महानदी बजारमा आइपुगेका छौँ। यहाँनिर यो हाम्रो जेएनयुको प्रेसिडेन्ट पनि छ। जेएनयुको प्रेसिडेन्टलाई छोटकरीमा दुई चार शब्द राख्ने अनुरोध गर्दछु। र यहाँ हाम्रो अशोक गोले हुनुहुन्छ, उहाँ चाहिँ जेएनयुको प्रेसिडेन्ट, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको प्रेसिडेन्ट। र आज यो महानदी बजारमा यो झन्डा लाउने कार्यक्रम भयो र यो झन्डा लगाउने कार्यक्रममा चाहिँ हाम्रा अध्यक्ष महोदयले के भन्नुहुन्छ कि जेएनयुको प्रेसिडेन्टको तर्फबाट?
सबैलाई नमस्कार। आजको यो झन्डा लाउनुको अर्थ चाहिँ हामी भारत सरकारसँग रुष्ट छौँ, मतलब हामी दुखी छौँ, किन हाम्रो दीर्घकालीन माग अहिलेसम्म पुरा गरेको छैन सरकारले र हाम्रो नानीहरूलाई एकदम लापत्ता भयो, गोर्खाले न्याय पाएको छैन। हामीलाई चाँडोभन्दा चाँडो हामीलाई न्याय दिनुहोस् भन्ने हेतुले हामीले यो कालो झन्डा लगाएको। कालो झन्डा कुनै लडाइँ झगडा गर्नुको लागि होइन, कुनै त्यो गरेको होइन हामीले। यो कुनै पनि पार्टीको नेताहरूले, दलहरूले यसलाई सबले लाउन सक्छ, किनभने यो गोर्खाको माग हो। यो माग पुरा होस् भनेर हामीले विरोध जनाएको मात्रै हो। र सबै अरू पार्टीहरूलाई पनि हामी अनुरोध गर्दछौँ, तपाईँहरूले पनि हजुरले पनि आएर यसरी कालो झन्डा लगाएर सरकारलाई एउटा हाम्रो माग छ त्यो पुरा गरौँ। अनि जब माग पुरा भइसकेपछि तपाईँहरू आफ्नो आफ्नो झन्डा लिएर आफ्नो आफ्नो ठाउँमा बस्दा हुन्छ। र सबैलाई मेरो अनुरोध छ, सबैले नै मिलेर आज यो कालो झन्डा लगाएर हामीले सरकारलाई एउटा प्रतिवाद, हामी खुसी छैनौँ गोर्खा भनेर हामीले दिलाएको मात्रै हो।
हवस् हवस् प्रेसिडेन्टज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। र यसरी उहाँको भनाइअनुसार चाहिँ सम्पूर्ण पहाडवासीले विभिन्न राजनैतिक झन्डाहरू ग्रहण गरेर बोकेर हिँडेर विभिन्न राजनीति गर्दैछ भनेदेखि हामी चाहिँ यो कालो झन्डा लगाएर चाहिँ एउटा स्वाभिमानी गोर्खाको रूपमा भारतवर्षको केन्द्रीय सरकारलाई चाहिँ एउटा प्रोटेस्ट गरिएको भन्ने उहाँको भनाइ आज बुझ्यो। र भविष्यमा आउने दिनमा गोर्खाले न्याय पाए बापत चाहिँ विभिन्न राजनैतिक दलहरूले आफ्नो आफ्नो झन्डा ग्रहण गरेर चाहिँ आफ्नो आफ्नो राजनीतिक तरिकामा अगाडि बढ्ने भन्ने चाहिँ उहाँको भनाइ आजको यो सन्दर्भमा निस्कियो। धन्यवाद। र यसरी झन्डाको कार्यक्रम यहाँनिर भइरहेको छ। यो चाहिँ महानदी बजार हो।